आज हामी चाहिँ लेसन 8 मा छौँ। हाम्रो 8 लेसनको टपिक चाहिँ खाजोक वा छिङ्गु भन्ने छ है। हामीलाई थाहा छ नि है, खाजोक भनेको के हो? परिवार। छिङ्गु भनेको साथी है। यो हामीलाई एकदम युज टु भइरहेको वर्ड हो। परिवार र साथी वा फ्यामिली एन्ड फ्रेन्ड्सको बारेमा पढ्दैछौँ हामी यो च्याप्टरमा। योसँग रिलेटेड भएर कस्ता कुरा सिक्छौँ त हामी यो च्याप्टरमा, एकचोटि यहाँ हेरौँ है। यो च्याप्टरमा चाहिँ हामी सबैभन्दा पहिले हेरौँ, मुनपप चाहिँ सी र उसी भन्ने सिक्ने रहेछौँ एउटा। यो पढेको छौँ हामीले पहिले, एकचोटि रिमाइन्ड गर्नुहोस् त। भिएसटी प्लस सी उसी, भिएसटीमा सी अथवा उसी जोड्यो भने सेन्टेन्स कस्तो बन्छ होला हजुरले भनिदिनुहोस् त। रेस्पेक्टिभ सेन्टेन्स बन्छ। ल बस्नुहोस् है त। उहाँले भने जस्तै भर्बसँग यदि सी र उसी जोड्यो भने चाहिँ भर्ब रेस्पेक्टेबल फर्ममा जान्छ र सेन्टेन्स चाहिँ रेस्पेक्टेबल बन्न जान्छ। ठिक छ। अब यो के हो त, कसरी जोडिन्छ भन्ने कुराहरू चाहिँ यसमा हामी पढ्छौँ। त्यसै गरी अर्को रहेछ भिएसटी प्लस गो, के अर्थ राख्छ होला यसले? एरा। ए यो ग्रामर चाहिँ हामीले पहिले पनि पढेका थियौँ, यसमा अझ डिटेलमा पढ्ने रहेछौँ। त्यसै गरी अहुई शब्दावली भोकाबुलरी चाहिँ हामी यो प्याराग्राफमा सरी यो पाठमा चाहिँ खाजोक परिवारसँग सम्बन्धित रहेर पढ्ने रहेछौँ है। त्यसै गरी ओएमओ वा सङ्ख्यक भनिएको छ। ओएमओ भनेको के होला? मिसले के बुझ्नु भएको छ भन्नुहोस् त। ओएमओ भनेको के हो? आइडिया भएन? ओएमओ भनेको के होला मिस? बाहिरी बनावट, एपिरियन्स, आउटलुक्स, फिगर है। जस्तो कुनै पनि व्यक्तिलाई तपाईँले झट्ट हेर्दाखेरि आँखाले जे देख्नुहुन्छ नि त्यो ओएमओ हो है। हामीलाई थाहा छ, यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ छेवे हादा, यहाँ ओएले हामीले विभिन्न अर्थमा हेवे देश बाहिर है, ओएले बाहेक वा बाहिरी भन्ने अर्थ जनाएको थियो भने मोयाङ भन्ने एउटा वर्ड छ, थाहा छ तपाईँहरूलाई? मोयाङ भनेको के हो? स्टाइल, आकार वा स्ट्रक्चर भन्ने अर्थ लाग्छ। यसरी वे र मो मिलेर के भयो त? वेमो अथवा बाहिरी स्ट्रक्चर है। जस्तो तपाईँले कोही व्यक्तिलाई झट्ट देख्दाखेरि आँखाले जे देख्नुहुन्छ, कोही अग्लो देख्नुहुन्छ, होचो देख्नुहुन्छ, राम्री देख्नुहुन्छ, ह्यान्डसम देख्नुहुन्छ है, बुझ्नुभयो नि? यो चाहिँ के हो? मोटो देख्नुहुन्छ, पातलो देख्नुहुन्छ। जुन कुरा तपाईँले त्यो व्यक्तिको बारेमा स्टडी गर्नु पर्दैन, झट्ट देख्दाखेरि तपाईँको आँखाले जे देख्छ, जुन आउटलुक्स, फिगर, बनावट जे भन्नुहोस्, त्यो चाहिँ के हो त? ओएमओ हो है। भने सङ्ख्यक भनेको चाहिँ बिहेभियर, चरित्र, बानीहरू, जुन कुरा थाहा पाउनको लागि चाहिँ तपाईँले व्यवहार गर्नुपर्छ है। कोही व्यक्ति देख्दै गर्दा ऊ कुन ब्याकग्राउन्डको हो, कुन कति क्वालिफिकेसन भएको व्यक्ति हो वा कस्तो क्यारेक्टरको व्यक्ति हो थाहा हुन्छ त? हुँदैन हो। ती चिज चाहिँ के हुन् त? सङ्ख्यक हुन्। कस्तो पर्सनालिटी भएको व्यक्ति हो थाहा हुँदैन नि, त्यो चाहिँ सङ्ख्यक हो। भनेपछि अब हामीले यो च्याप्टरमा चाहिँ के पढ्छौँ भने कुनै पनि व्यक्तिका आउटलुक्स र त्यसको पर्सनालिटी वा उसको बिहेभियरको बारेमा हामी यो च्याप्टरमा पढ्छौँ। ठिक छ। त्यसै गरी मुनुवा वा छङ्गो छ संस्कृति र जानकारीमा चाहिँ नोफिम माल वा फानमाल। नोफिम माल भनेको के हो त? शिष्ट भाषा, आदरार्थी भाषा, र फानमाल भनेको चाहिँ ठाडो भाषा। हामीले यो विगतमा पुरानो बुक्समा पनि पढेका थियौँ र रेगुलर जस्तो एक्जाममा सोधिने क्वेसन पनि हो यो है। त्यो कारणले हामीलाई यो च्याप्टरको मुनुवा वा छङ्गो पनि हाम्रो इम्पोर्टेन्ट छ। ठिक छ। यी कुराहरू चाहिँ हामी यो टपिकमा पढ्छौँ है त। अब यहाँनिर एउटा कन्भर्सेसन रहेछ।
आबजी केस खिगा खुसी नै हो भनेको छ है। यहाँ ध्यान दिनुहोस् है। आबजी भनेको त बुबा हो, हामीलाई थाहा छ। यहाँनिर एउटा के प्रयोग भयो भने नाउन प्लस केस प्रयोग भएको देखिन्छ, हो कि होइन भन्नुहोस् त? आबजी केस, ठिक छ। ल, यसरी नाउनको पछाडि केस जोडियो भने के अर्थ लाग्छ होला हजुरले भनिदिनुहोस् त मलाई। नाउनको पछाडि केस जोडियो भने के अर्थ लाग्छ? लाई। उहाँले भन्नुभयो लाई, ठिक हो, लाई भन्ने अर्थ दिन्छ। के भयो? नाउनको पछाडि केस जोडियो भने के अर्थ दिन्छ र कस्तो अवस्थामा प्रयोग गरिन्छ? आदरार्थी भाषा अर्थात् आदर गरेर बोल्दा प्रयोग गरिन्छ हो। कस्तो व्यक्तिसँग अथवा कस्तो नाउनसँग लाग्छ होला त अब यो? आफूभन्दा सिनियर व्यक्तिहरूसँग प्रयोग गरिन्छ, ठिक छ। अनि नेपालीमा अर्थ चाहिँ के हुन्छ यसको? हो, त्यही हो, सबैले त्यही भन्नुहुन्छ। के हो? देखिबाट हुन्छ भन्नुभयो उहाँले फेरि, हैन? ओके मिस, बस्नुहोस् ल। ल, यो चाहिँ के बुझ्नु पर्यो भने आदर गरेर बोल्दाखेरि वा कोही रेस्पेक्टेबल पर्सनलाई भन्ने कुरा त ठिक छ, तर यसको नेपाली अर्थ चाहिँ उहाँले भन्नुभयो देखिबाट है। अब यसरी बुझ्नुहोस् तपाईँहरूले है। अब कतिपयलाई यो सम्बन्धी त्यति आइडिया रहन्छ, म यसमा डिटेलमा एकचोटि बताउँछु, ध्यान दिएर सुन्नुहोस् ल, खसखुसुक नगरिकन। सबैभन्दा पहिलो कुरा चाहिँ उहाँले आदर भन्ने शब्द जुन बोल्नुभयो, हामी आदर कसलाई गर्छौँ अर्थात् आदर गरेर सम्मान गरेर कसलाई बोल्छौँ भन्दा सिनियर व्यक्तिहरूलाई, रेस्पेक्टेबल पर्सनहरूलाई बोल्छौँ, होइन त? अनि एउटा कुरा हामीलाई थाहा छ, हाम्रो सोसाइटीमा पनि त्यो कल्चर छ, आफूभन्दा सिनियर व्यक्तिहरूको हामी नाम काट्दैनौँ, पदले बोलाउँछौँ। जस्तै तपाईँको बुबाको नाम चाहिँ रामप्रसाद छ भने रामप्रसादजी खाना खान आउनुहोस् भन्छौँ हामी? भन्दैनौँ, बुबा खाना खान आउनुहोस् भन्छौँ। बुबा एउटा पद हो, बुझ्नुभयो? तपाईँ कुनै सरकारी अड्डामा जानुहोस्, एउटा खरदारको चाहिँ नाम श्यामप्रसाद रहेछ भने श्यामप्रसादजी यो साइन गरिदिनुहोस् भन्छौँ कि खरदार साहब यो साइन गरिदिनुहोस् भन्छौँ? खरदार साहब भन्छौँ। किन? रेस्पेक्टेबल पर्सनको व्यक्तिको नाम बोलाइँदैन, पोजिसन बोलाइन्छ, बुझ्नुभयो त? त्यही भएर हाम्रो समाजमा श्रीमानको नाम काट्न हुँदैन, सम्मानजनक व्यक्ति हो भनेर ए हरिका बा भनेर बोलाइन्थ्यो नि। बुवा मम्मीले अहिलेसम्म याद छ? हुन त अब अहिले नयाँ जोडीहरूले त तिमी यता आऊ उता जाऊ होइन, अझ अहिले टिकटकतिर ट्रेन्ड चलेको छ त श्रीमतीको होइन बोलीचाली अनि श्रीमतीलाई गर्ने व्यवहारको होइन, के अरे गीत छैन? ल कति सोझो हुनुभएको त, अनि केही गडबड त छैन नि? ए ल, अहिलेको सिचुएसनमा टिकटक, फेसबुक, भाइबर, वाट्सएप नहुनु भने त पक्कै केही छ। ओके ल ठिक छ, यता हेर्नुहोस् है। अब जस्तो यहाँ हेर्नुहोस् त, आबजी भन्ने एउटा वर्ड छ, यसमा हामीले के गर्न सक्छौँ? आबजी केस यसरी प्रयोग गर्न सक्छौँ। यसको अर्थ उहाँले भने जस्तो देखिबाट भन्न पाइयो। जस्तो यहाँ चाहिँ बुबादेखि वा बुबाबाट भन्न पाइयो। जस्तो फुमोनिम एकैचोटि बुवा आमालाई भन्ने हो भने के हुन्छ त? फुमोनिम, यो पनि रेस्पेक्टेबल व्यक्तिहरूको पोस्ट हो, यो व्यक्तिको नाम भन्दा पनि फुमोनिम केस प्रयोग गर्न सक्छौँ हामी। यसले पनि अभिभावकबाट भन्न मिल्छ है। तर एउटा कुरा चाहिँ तपाईँहरूले के ख्याल गर्ने भने यो इ र गा भन्ने पार्टिकल पढेका थियौँ हामीले, पढेका थियौँ नि होइन? यसले के अर्थ दिन्छ भनेर पढेका थियौँ? ले। र कहिलेकाहीँ चाहिँ यसको काम चाहिँ मिठास पनि हुन्छ है भनेर पढेका थियौँ। जस्तो ले भन्ने अर्थ नलगाइकन मिठासको रूपमा पनि प्रयोग गर्न सकिन्छ भनेर पढेका थियौँ हामीले, हो कि होइन? हो, यहाँ आबजी केस फुमोनिम केसमा प्रयोग भएको जुन केस छ नि, यो केस चाहिँ वास्तवमा के हो भने इरगाको रेस्पेक्टेबल फर्म हो। यसको नेपाली अर्थ चाहिँ हुन्छ देखि वा बाट, तर कहिलेकाहीँ इरगाले जस्तै मिठासको मात्रै पनि काम गर्छ यसले चाहिँ, बुझ्नुभयो त? तपाईले अब कुनै पनि सब्जेक्टमा, सेन्टेन्समा प्रयोग भएको सब्जेक्टमा इरगा प्रयोग गर्न जसरी सक्नुहुन्थ्यो त्यसै गरी केस प्रयोग गर्न सक्नुहुन्छ, तर कसलाई? सम्मानजनक व्यक्तिहरूलाई, जसलाई हामीले आदर गरेर सम्मान गरेर बोल्नुपर्छ ती व्यक्तिहरूलाई। यसरी बुझ्नु पर्यो है। जस्तो यहाँ हेर्नुहोस् त, यो अलिकति यो मेटिदिएँ ल, अलि जुम गरेँ मैले। ल हेर्नुहोस्, तपाईले यो भन्न सक्नुहुन्छ, यहाँ भनिएको छ आबजी केस सन्मुरुल फादासयो। यो सेन्टेन्सले के भन्यो? बुबाबाट उपहार पाएँ भनेको छ। यहाँ चाहिँ के देखिन्छ यो सेन्टेन्समा भने बुबाबाट केही चिज प्राप्त गरेको छ। यस्तो अवस्थामा चाहिँ बुबाबाट, बुबादेखि वा फ्रम फादर अथवा बुबाबाट केही चिज प्राप्त गरेको कुरा व्यक्त गर्छ। तर सधैँभरि यसरी केही चिज पाएको कुरा व्यक्त हुन्छ भन्ने छैन। मैले अघि पनि भनेको थिएँ, देखिबाटको अर्थ चाहिँ, केसको अर्थ चाहिँ देखिबाट हो, तर कहिलेकाहीँ मिठासको काम पनि गर्छ भनेका थियौँ हामीले, हो कि होइन? ल हेर्नुहोस्, मैले अर्को एउटा सेन्टेन्स बनाएँ, आबजी केस इनियन छने थोरा खास्यासयो। यो सेन्टेन्सले के भन्यो भन्नुहोस् त? ल एउटा सेन्टेन्स फेरि यहाँ मैले सेन्टेन्स बनाउँदै गर्दा एउटा भब तपाईँहरू कोही कन्फ्युज हुन सक्नुहुन्छ। थोरा खासिदा भनेको के हो? थोरा खासिदा भनेको चाहिँ स्वर्गवास हुनु, परलोक हुनु है। अब के बुबाबाट 2 वर्ष पहिले स्वर्गवास भइसक्यो भने हो? के भनेको होला? बुबा 2 वर्ष अगाडि स्वर्गवास हुनुभयो। अब यसको अर्थ यहाँ केसको जुन अगाडि हामीले लगाएको देखिबाट लगाउन मिल्छ? यहाँ मिल्दैन। जसरी हामीले सेन्टेन्समा प्रयोग गरिने सब्जेक्टमा इरगा लगाएर जुन सब्जेक्ट पार्टिकल भनेर पढेका थियौँ, त्यही हामीले पढेको इ अथवा गाको चाहिँ रेस्पेक्टेबल फर्म चाहिँ के हो त? केस हो। यो आम सब्जेक्टहरू वा नर्मल सब्जेक्ट जुनसुकै व्यक्तिहरूमा लगाउन सकिन्छ भने यो चाहिँ रेस्पेक्टेबल पर्सनहरूसँग लगाइन्छ। यो कुरा बुझ्नु पर्यो। केस यसरी दुईवटा सिचुएसनमा प्रयोग गर्न सकिने रहेछ। ठिक छ। अब एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने यदि तपाईले सब्जेक्टसँग यसरी केस प्रयोग गर्नुहुन्छ भने योभन्दा पछाडि प्रयोग गरिने भर्बहरू छ नि जुन, त्यो भर्ब चाहिँ रेस्पेक्टेबल फर्ममा हुनुपर्छ वा युजली रेस्पेक्टेबल फर्ममा प्रयोग गरिन्छ। यसरी बुझ्नु पर्यो। अब रेस्पेक्टेबल फर्ममा रहेको भर्ब भनेको चाहिँ के हो, यो कुरा बुझ्नु पर्यो हामीले। ठिक छ। ल यसलाई मेटिदिउँ। यहाँ हेर्नुहोस् है, अब यहाँनिर के देखिन्छ भने आबजी केस खिगा खुसी नै हो। यहाँ तपाईँले खोज्न पर्यो रेस्पेक्टेबल फर्ममा रहेको भर्ब के हो भन्ने कुरा। हेर्नुहोस् त, एउटा वर्ड हामीले खिगा खुदा भनेको चाहिँ कद अग्लो हुनु वा हाइट राम्रो हुनु भन्न खोजेको के, म जस्तै, मभन्दा अग्लो कोही हुनुहुन्छ यहाँ? ए कद अग्लो भएको है। ल हेर्नुहोस् यहाँ, आबजी केस खिगा खुसी नै हो। खिगा खुदा भनेको त कद अग्लो हुनु वा उचाइ हाइट राम्रो हुनु भन्ने अर्थ जनायो। तर अनि योभन्दा पछाडि एउटा ग्रामर जोडेको छ नेयो। नेयो भन्ने ग्रामर हामीले पढाएको छ बेसिकमा।
के अर्थ दिन्छ अरे? छ नि, हो नि। वक्ताले विगतमा देखेका भोगेका कुराहरू वर्तमानमा अरू कसैलाई व्यक्त गर्दा प्रश्न बनाउँदाखेरि नेयोको प्रयोग गर्ने भनेर पढेका छौँ, ठिक हो? अब खिगा खुनेयो हुनुपर्ने नि, खुदामा नेयो जोडेपछि त हुनुपर्ने के? खुनेयो हुनुपर्ने हो नि, होइन र? तर यहाँ त के आयो त? खुसी नेयो। सी कहाँबाट आएको हो? अब बुझ्नु पर्यो हामीले कसरी प्रयोग गर्यो हो। मैले अघि जोडेको कुरा यही हो। यसरी तपाईले रेस्पेक्टेबल फर्ममा यसरी केस जोडिसकेपछि पछाडि भर्बलाई पनि रेस्पेक्टेबल बनाउनु पर्यो वा सेन्टेन्स छ भने रेस्पेक्टेबल फर्ममा हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है। ल, यसलाई म तपाईहरुलाई अगाडि लगेँ। अब कसरी खुसी नेयो खुसीदा बन्यो भन्ने कुरा चाहिँ म अगाडि लिएर जान्छु है। ल ल हेर्नुस्, कोरियन भाषामा केही यस्ता भर्बहरू छन् जसले आधार व्यक्त गर्छ। इत्ता भनेको के हो? रहनु वा हुनु। कुनै पनि व्यक्ति वा वस्तु कुनै ठाउँमा अवस्थित छ भने त्यसलाई हामी इत्ता भनेर बुझ्छौँ वा हुनु छ है। अब खेसिदा भनेको पनि के हो त? हुनु रहनु नै हो, तर इत्ताको रेस्पेक्टेबल फर्म के हो? खेसिदा है। जस्तो तपाईले बहिनी घरमा छिन् वा भाइ घरमा छ भन्दाखेरि नामदोङ सेङुन छिबे सुन्निदा भनेर इत्ता प्रयोग गर्न सक्नुहुन्छ भने प्यारेन्ट्स हुनुहुन्छ भने तपाईले इत्ता प्रयोग नगरेर के प्रयोग गर्नुपर्छ? खेसिदा। खेसिदा रहनु बस्नु, यो रेस्पेक्टेबल फर्ममा छ। त्यसै गरी मक्ताको रेस्पेक्टेबल फर्म के रहेछ त? छाप्सुसिदा, थुसिदा। दुईटैको अर्थ खानु नै हो, टु it to it यहाँ देखाइरहेको छ नि, तर यसले चाहिँ होनोरिफिक अर्थात् रेस्पेक्टेबल फर्ममा छ भनेको छ नि। खाइ बक्सनु, खाइसिनु, जिउनार गर्नु। अझ नेपालीमा मैले भनेको थिएँ नि तपाईँहरूलाई, के हो रे? जिउनार गर्नु। सुनेको छ यस्तो शब्द? ससुराली जानु भएको छैन कि अहिलेसम्म? हो र? है, हाम्रो समाजमा अलिकति सम्मान गर्नुपर्ने व्यक्तिहरूलाई प्रयोग गरिन्छ है। घरमा नपाए पनि ससुरालीमा चाहिँ ज्वाइँ साहब जिउनार गर्न आइस्यो भनेर सम्मान गरेको सुन्नुभयो होला। ठिक छ, पालो आउँदैछ, चिन्ता नगर्नुहोस् है। ल ल, यसरी चाहिँ खानुको रेस्पेक्टेबल फर्म आयो, ठिक हो। त्यसै गरी छादाको रेस्पेक्टेबल फर्ममा के भव हुँदो रहेछ त? सुमुसिदा, सुकला हाल्नु, सुत्नु वा सुकला हाल्नु भन्छौँ हामी है। त्यसै गरी मारादाको रेस्पेक्टेबल फर्म मालसुमासिदा, बाँडी गर्नु, भनिबक्सनु है। र त्यसै गरी अर्को छ आफुदा भनेको के हो त? दुख्नु, बिरामी पर्नु, सन्चो नहुनु भन्ने अर्थ लाग्छ भने फेन्सानुसिदा भनेको चाहिँ बिरामी पर्नु नै हो, तर यो रेस्पेक्टेबल फर्मबाट छ है। यसरी कोरियन भाषामा केही भर्बहरू चाहिँ कस्ता छन् भने रेस्पेक्टेबल फर्म छन्, जसलाई सिनियरहरूलाई वा सम्मानजनक व्यक्तिलाई प्रयोग गरिन्छ। अरू केही भर्बहरू याद छ तपाईँहरूलाई? भन्नुहोस् त मलाई। त्यो नाउन भयो, भर्ब चाहिँ त्यो चाहिँ नाउन भयो होइन। भर्ब चाहिँ तपाईँलाई याद छ केही? छुक्ता भनेको के हो? मर्नु है। अनि यसको रेस्पेक्टेबल फर्म के होला? थोरा खासिदा, स्वर्गवास हुनु। यो रेस्पेक्टेबल फर्ममा हो। हो। छुदा भनेको के हो? यसको रेस्पेक्टेबल फर्म के हो? थुरिदा, टक्र्याउनु। यी भवहरू हामीले पढाएको छ नि होइन? ल, यी भवहरूले चाहिँ सम्मानजनक तरिकाले व्यक्त गर्न सक्ने बेलामा प्रयोग गर्नुपर्छ वा प्रयोग गरिन्छ। ल, अब है अघि उहाँले छिपको थेक भन्नुभएको थियो, त्यो चाहिँ नाउन भयो। अहिले म भब चाहिँ गाइड गर्दैछु है तपाईँहरूलाई, भबलाई चाहिँ कसरी रेस्पेक्टेबल फर्ममा प्रयोग गर्ने भनेर। ल ध्यान दिनुहोस्। ल हटाइदिउँ। ओके, अब एउटा कुरा के बुझ्नुहोस् यहाँ भने इत्ताको खेसिदा त अलरेडी कोरियन डिक्सनरीमा भएको वर्ड हो, हामीले पढ्यौँ, प्रब्लम भएन। यता ध्यान दिनुहोस् है त। अब तपाईँलाई इत्ताको खेसिदा कण्ठ गर्न, इत्ता पनि कोरियन डिक्सनरीमा भएकै वर्ड हो, हामीले कण्ठ गरेका छौँ। खेसिदा बस्नु रहनु पनि कण्ठ गऱ्यौँ। अब यहाँ हेर्नुहोस् त, हादा भनेको के हो? गर्नु। इत्ता रहनुको खेसिदा भए जस्तै हादाको के होला? के हो? हादाको के हो? ओदाको के हो? है, फोदाको के हो? के होला? थाहा छ कसैलाई? उहाँले भनिदिनुहुन्छ। फोसिम निदा, फोदाको फोसिम निदा हो। अब एउटा कुरा चाहिँ के बुझ्नुहोस् भने कोरियन भाषामा इत्ताको खेसिदा चाहिँ तपाईँले केही पनि चेन्ज नगरिकन कण्ठ गर्न सक्नुहुन्छ, किनकि यो अलरेडी रेस्पेक्टेबल फर्ममा छ। तर अन्य सबै भवहरूको यसरी इत्ताको खेसिदा, मक्ताको छाप्सुसिदा भने जस्तो रेस्पेक्टेबल फर्ममा भवहरू भेटिँदैनन्। यसलाई चाहिँ हामीले बनाउनुपर्छ, रेस्पेक्टेबल बनाउनुपर्छ है। यसको बनाउने एउटा फर्मुला छ है, यसको चाहिँ रेस्पेक्टेबल फर्ममा लिएर जाने फर्मुला छ। कसरी लिएर जाने भन्ने कुरा क्लियर हुन्छौँ हामी अब है त। ठिक छ, यो एकदम इम्पोर्टेन्ट छ है। तपाईँहरूले बुझ्दै गर्दा कस्तो हुन्छ भने यो एक्जामहरूमा सेन्टेन्सहरूमा प्रयोग भएर आइराख्दाखेरि तपाईँहरू कन्फ्युज हुने ठाउँ छ यो। यो पहिले चाहिँ त्यति डिटेलमा दिएको थिएन पुरानो बुकमा, यो बुकमा अलि राम्रोसँग यो रेस्पेक्टेबल फर्मलाई बुझाउन खोजिएको छ। म एक दुईजनालाई क्वेसन गर्छु एउटा सेन्टेन्स बनाएर है। मैले एउटा सेन्टेन्स बनाएँ, यहाँ हेर्नुहोस्। चे आबजिनुन होएसा एसा इरुल हासेयो भनेको छ है। मैले यहाँ फुल स्टप लगाएँ। ल, यो सेन्टेन्सले नेपालीमा ठ्याक्कै के भन्छ?
मेरो बुवा चाहिँ कम्पनीमा काम गर्नुहुन्छ।
हो, मेरो बुवा चाहिँ कम्पनीमा काम गर्नुहुन्छ भन्यो हो।
गरिसिन्छ।
ल बस्नुहोस् है। अब इरुल हासेयो भनेको छ यो सेन्टेन्सको एन्डिङमा, हो कि होइन? इरुल हासेयो भनेको छ, उहाँले चाहिँ काम गरिसिनुहुन्छ भन्नुभयो। ठिक छ, यो सेन्टेन्स ठिक छ ब्रदर, भनिदिनुहोस् त। भनेको इरुल हासेयो भने काम गरिसिनुहुन्छ हो, गरिबक्सनुहुन्छ हो, होइन? हजुरले भन्नुहोस् के हो? काम गर्नुहुन्छ, हुन्छ होला, स्योर हुनु भएन है। के हो आनन्दसी, के हो भन्नुहोस् त? हजुर, गर्नुहोस्। मेरो बुवा चाहिँ कम्पनीमा काम गर्नुहोस्, ठिक हो? त्यस्तै देखिन्छ है। किनभने सेउ सेउ पढाएको थियौँ हामीले अस्ति, त्यसले के भन्छ भनेको थियो? त्यही हो, त्यही भएर काम गर्नुहोस् भएको हो। अर्को एउटा सेन्टेन्स बनाएँ मैले फेरि, छिकुम अधि खासे हो भनेको छ। यसले के भन्यो? छिकुम अधि खासे हो मिस, कहाँ के भन्यो सेन्टेन्सले? हो, अहिले कहाँ जानुहुन्छ भनेको हो? लास्टबाट कसलाई सोधौँ? ल हजुरले भनिदिनु, छिकुम अधि खासे हो भने के? अहिले कता जानुहुन्छ? ठिक छ आनन्दसी, कता जानुहुन्छ? यहाँ क्वेसन मार्क छ नि त होइन? यहाँ कसरी बन्यो भन्ने कुरा धेरैलाई थाहा नहुन सक्छ है, केही साथीहरूले मिलाउनु भएको छ है। अन्त बेसिकमा हामीले अलिअलि यसको बारेमा छलफल गरेका थियौँ। अब यहाँ बुझ्न सकिन्छ एउटा कुरा हामीले के पढेका थियौँ भने भिएसटी प्लस सेयो उसेयो पढ्दाखेरि यसरी जोड्दाखेरि चाहिँ के हुन्छ भनेको थियो? ड ड ड नुहोस्। यसलाई चाहिँ हामी नेपालीमा आदेश वा अनुरोध गर्ने भनेर पढेका थियौँ हो। तर एउटा कुरा के बुझ्नुपर्छ भने आनन्दजी, यो चाहिँ से उसेयो जुन आदेश वा अनुरोध भन्ने छ नि, यो चाहिँ यसबाट लिइएको होइन। यो माथिका दुईवटा सेन्टेन्स यो से उसेयो नुहोस् अर्थात् आदेश अनुरोध भनेको छ नि, यो तरिकाबाट बनाइएको होइन है। यो कसरी बनाइएको हो भन्ने कुरा अब म एकचोटि क्लियर बनाउँछु है त यहाँहरूलाई। यतैपट्टि राख्नु, सरी। यहाँ हेर्नुहोस्, यदि भिएसटी को पछाडि सी र उसी आउँछ भने र नाउनको पछाडि सी र इसी आउँछ भने यो सम्मानजनक भब अथवा नाउन हुन जान्छ। एकचोटि हेर्नुहोस् है, भबमा हेरौँ हामी पहिले है त। इक्ता भन्ने एउटा भब लिएँ मैले, इक्ताको भिएसटी के हुन्छ? ए। हामीलाई थाहा छ भिएसटी को पछाडि सी र उसी भन्ने दुईवटा अप्सन छ, हो कि होइन? कन्सोनेन्टमा अन्त्य भएको हुनाले के लाग्छ होला? इक्ता पढ्नु, इल्गुसिदा पढिसिनु, पढिबक्सनु। बुझ्नुभयो? इल्गुसिदा पढिबक्सनु। हादाको दा हटाएपछि भिएसटी हा बाँकी बस्यो, अन्तिममा भवेल छ। अब भवेल भएपछि के लाग्छ होला? हाँसी लागेर हाँसिदा गरिसिनु, गरिबक्सनु। अब हादाबाट हाँसिदा कसरी बनाउने रहेछ कुरा क्लियर हुनुभयो, ठिक छ। अब यसलाई म प्रेजेन्ट टेन्समा लिएर जान्छु है। केमा लिएर जान्छु? प्रेजेन्ट टेन्सको पनि फर्मलमा लिएर जान्छु है। यफ भनेको चाहिँ के हो त? फर्मल। हामीलाई थाहा छ कुनै पनि भबलाई प्रेजेन्ट टेन्सको फर्मलमा लिएर जानलाई के जोड्नुपर्छ? बनिदा र सुम्निदा। दा हटेपछि यहाँ के बाँकी बस्यो त? इल्गुसी बाँकी बस्यो हो। दा हटेपछि भिएसटी यति बाँकी बसेको हो। यसमा बनिदा लाग्छ कि सुम्निदा? बनिदा। इल्गु सिम्निदा भनेको चाहिँ के हो त? पढिसिनुहुन्छ भयो, ठिक छ। अब हादाको पनि दा हटाएपछि भिएसटी के बाँकी बस्यो? हाँसी। यसको अन्तिममा भवेल छ, के लाग्छ बनिदा र सुनिदा मध्ये? बनिदा लागेर हासिमनिदा गरिसिनुहुन्छ, ठिक छ। यहाँसम्म क्लियर? ओके। अब प्रेजेन्टकै इन्फर्मल है, प्रेजेन्ट टेन्सको इन्फर्मल बनाउनु पर्यो अब, हो कि होइन? अब हामीलाई थाहा छ प्रेजेन्ट टेन्सको इन्फर्मल बनाउने फर्मुला के हो? अयो, आयो, ययो, हेयो, एयो पढाएको छ नि होइन? ल त्यसलाई एकचोटि हेरौँ। हाम्रो इक्ताको भिएसटी इल्गुस, इक्तालाई फर्म रेस्पेक्टेबल बनाउँदा इल्गुसिदा, दा हटाएपछि भिएसटी के? इल्गुसी। हामीलाई थाहा छ भिएसटी को अन्त्य इमा छ भने के जोड्नुपर्छ रे? इमा छ भने के जोड्ने? हामीले पढेको त यस्तो हो नि है, मासिदाको मास्यायो, खारुचिदाको खारुछ्यायो हो, यसरी पढेको हो। अब इल्गुसी प्लस ययो जोडेपछि के हुन्छ होला? इल्गु सेयो। अब कसरी भयो होला यहाँनिर बुझ्नु पर्यो है कुरा। कोरियन भाषामा चाहिँ के छ भने हामीलाई थाहा छ, यहाँ माथि हेर्नुहोस् त है, मासी प्लस ययो इक्वल टु मास्ययो भनेर हामीले पढेको हो इन्फर्मल बनाउँदा, हो कि होइन? यो हो। तर एउटा कुरा के बुझ्ने भने कोरियन भाषामा इल्गुसी प्लस ययो जोड्दा चाहिँ इल्गुसेयो हुन्छ। कसरी भयो भन्नु होला। हुन पर्ने चाहिँ के थियो भने इल्गुसी प्लस ययोले के हुनु पर्थ्यो? इल्गु स्ययो हुनुपर्थ्यो हाम्रो यो नियम अनुसार है। अब एउटा कुरा के बुझ्नुहोस् भने यो पनि गलत चाहिँ होइन, सही नै हो। कोरियन भाषामा इल्गुसी प्लस ययोले इल्गु स्ययो हुनपर्ने हो, यो पनि सही हो। तर यसरी प्रयोग गरिएको सेन्टेन्सहरू हामी खासै भेट्दैनौँ वा पाउँदैनौँ। कसरी प्रयोग गरिन्छ? यसरी पनि प्रयोग गर्न मिल्छ र त्यो कारणले यसरी प्रयोग गरिन्छ। अब किन सर भनेर कसैले क्वेसन गर्नुहुन्छ भने यसको जवाफ हुँदैन, किनकि भाषाको नियम जे छ त्यही अनुसार हामीले फलो गर्ने हो। कुरो बुझ्नुभयो? अब तपाईँले यहाँ सोच्दै गर्दा इल्गुसी प्लस ययो फर्मल बनाउँदा चाहिँ केही पनि चेन्ज गरिएको थिएन। इल्गुसिम्निदा पढिसिन्छ, इन्फर्मलले पनि दिने अर्थ त त्यही त हो नि, होइन? मक्ताले मक्सुम्निदा भन्नु र म गयो भन्नुको अर्थ एउटै हो, एउटै हो नि त, हो कि होइन? भने अनि इल्गुसिम्निदा भन्नु र इल्गुसेयोको अर्थ त्यही हो, पढिसिन्छ नै हो। तर इल्गुसेयो कसरी बनेको रहेछ भन्ने कुरा हामीलाई बुझ्न जरुरी थियो। अब यहाँ बुझ्नु पर्यो इल्गुसी प्लस ययो इल्गुसेयो हुँदो रहेछ, हुन पर्ने चाहिँ इल्गुस्ययो हो, होइन? इल्गुस्ययो पनि ठिक हो, यो सेन्टेन्सलाई पनि गलत अथवा यो वर्डलाई पनि गलत भन्न चाहिँ मिलेन। तर यसरी भन्दा पनि यसरी हामी इल्गुसेयो भनेर प्रयोग गरिने भएको हुनाले हामीलाई बुक्समा प्रयोग भएको र एक्जाममा आउने कसरी आउँछ त इल्गुसेयो। अब आजबाट के बुझ्नु पर्यो भने आनन्दजी, इल्गुसेयो भनेको पढ्नुहोस् मात्रै होइन, पढिसिन्छ वा पढिबक्सन्छ पनि हो भनेर बुझ्नु पर्यो। कसरी भन्ने कुरा क्लियर भइयो अब? ल त्यसो भए हादाको के हुन्छ त अब त? हासी प्लस ययो के हुन्छ अब? हासेयो। बस यति कुरा जान्दिनु भयो भने भयो के। अब हासेयो भनेको गर्नुहोस् हुन्छ र हास्यो भनेको गरिसिन्छ पनि हुन्छ भन्ने कुरा चाहिँ बुझिदिनु पर्यो, ठिक छ? ल यसै गरी यसलाई पास्ट टेन्समा, फ्युचर टेन्समा लगायत अन्य ग्रामर पनि जोड्न मिल्छ। एक्जाम्पलको लागि म एउटा इक्ता भन्ने भर्बलाई अथवा इक्ताबाट प्रयोग गरेर देखाउँछु, पास्ट टेन्स पनि बनाइदिन्छु, फ्युचर पनि बनाइदिन्छु, ठिक छ? ल इक्ताको दा हटेपछि के बाँकी बस्यो? इक। रेस्पेक्टेबल फर्ममा लाँदा के भयो? हिल्गु सिधा। यसलाई पास्ट टेन्समा लिएर जान पर्यो भने भिएसटी के बाँकी बस्यो त अब? इल्गुसी बाँकी बस्यो। भिएसटी अघि हामीले भने जस्तो फर्म हामीलाई इन्फर्मल बनाउँदा यहाँ आउँदा मासिदाको के बनाएका थियौँ? मास्या सयो मासी सुम्निदा, मास्या सुम्निदा यो जोडेको हो। यसमा पनि ठ्याक्कै के हुने भयो त? यो जोडेर मास्य मास इल्गुस्यो अथवा इल्गुस सुम्निदा पास्ट टेन्समा गयो, गयो होइन? कुरा क्लियर? ल अब फ्युचर पनि बनाऊ हामीले। इल्गुसिल कयो, ल कयो उल कयोले फ्युचर जनाउँछ। थर्ड पर्सनको लागि ल कयो उल कयो प्रयोग गर्ने भनेर पढाएको छ नि हामीले। गेस सुन्निदा र गेस सयो फर्स्ट पर्सनको लागि प्रयोग हुन्छ, त्यो भएर अरू व्यक्तिले पढ्ने कुरामा व्यक्त गरिदिन मिलेन कि आफूले आफूलाई म पढिबक्सन्छु भन्ने, त्यसो त हुँदैन। यसरी बुझ्ने। अब हेर्नुहोस् त, जिमान जोड्न पनि मिल्छ। इल्गुसी जिमान पढिबक्सनु भए तापनि बन्यो। गो जोडिदिउँ, इल्गुसी गो पढिबक्सिएर पढ्नु भएर, ठिक छ? कुरा बुझियो? पछाडितिर साथीहरू बुझ्नु भएको छ नि है? ल यति भएपछि तपाईँहरू अब रेस्पेक्टेबल फर्ममा लिएर जान सक्नुहुन्छ। ल यसलाई क्लियर हुनुहोस्। साथीहरू भिडियो हेर्दै हुनुहुन्छ भने पनि स्क्रिनसट गर्नुहोला है। हजुर लाइभमै छ, लाइभमा छौँ हामी। हिजो कति 430 जना फेमस, अब ल तपाईँ फेमसै छ नि, भेट्नु भएन हो र? भेट्नु पर्ने हो। यो चाहिँ बुझ्ने हो, किनकि यो हरेक भवमा लागु हुन्छ, रटेर कण्ठ गरेर भन्दा पनि बुझ्यो भने सजिलो भयो है। ल अब मेटौँ यसलाई, भन्नुहोस् है, म त फेरि सिधै त्यहाँ 1 मिनट भने जस्तो लाग्यो। ओके ल है त। अब यहाँबाट हेर्नुहोस्, अब चाहिँ के छ, खिगा खुसी नै हो भने के बुबाबाट कद ठुलो होइसिनुहुन्छ भने कि बुबा कद ठुलो छ भने के भने हो त? बुबाबाट होइन, अब केसको अर्थ यहाँ जस्ट मिठास, बुबाको कद ठुलो छ नि भन्यो यसले, ठिक छ। अनि नेयोको बारेमा मैले डेफिनेसन दिनु पर्दैन पक्कै। र उसले भन्यो खिगा खुगो मसिसुसे हो, मसित्ता भने के ह्यान्डसम हुनु है, बुझ्नुभयो नि, आफू जस्तै के होइन, हेर्नुहुन्छ नि त्यस्तै ह्यान्डसम है। ल अब मसित्ता भनेको के हो, एक्सन भर्ब हो कि एडजेक्टिभ हो? उहाँले भन्नुहुन्छ मलाई है, के हो? एक्सन भर्ब हो। मसित्ता एक्सन भर्ब हो। ह्यान्डसम हुनलाई के गर्नुपर्छ? म गरिहाल्छु अहिले। महसुस गर्नुपर्छ, हेर्ने नजर राम्रो हुनुपर्छ होइन? कि अलि दौड्यो भने ह्यान्डसम भइहालिन्छ कि नहिँडिकन बस्यो भने ह्यान्डसम हुन्छ? विशेषण हो। मैले अस्ति नै के भनेको थिएँ, एक्सन भर्ब हुनको लागि एक्सन लिनुपर्छ, एडजेक्टिभ भनेको फिलिङ अनुभूति गर्ने कुरा हो भनेको थिएँ। हो, म ह्यान्डसम छु कि छैन? कसैलाई ह्यान्डसम लाग्ला म, कसैलाई खासै राम्रो नलाग्ला होइन, त्यो त आफ्नो फिलको कुरा हो नि त होइन। त्यो तपाईँहरूलाई मैले के भने भने यो कुरा छुट्याउन खासै गाह्रो छैन है, एक्सन भर्ब हो कि एडजेक्टिभ हो भन्नको लागि कन्फ्युज नहुनुहोस् ल। हेर्नुहोस् त, जस्तो हामीले खानु, हिँड्नु होइन, गेम खेल्नु, धुनु, जति पनि कुरा तपाईँ एक्सन लिएर गर्नुहुन्छ त्यो एक्सन भर्ब। जुन कुरा तपाईँले जस्ट देख्न र छुन सक्नुहुन्न, फिल मात्रै गर्नुहुन्छ। जस्तो मलाई अहिले जाडो भइरहेछ, जाडो कस्तो हुन्छ देखाएको छ? मैले फिल गर्ने कुरा हो नि। अहिले कसैलाई यहाँ गर्मी भइरह होला होइन, हो त्यो चाहिँ के हो त? विशेषण हो के, यति सानो कुरा हो है, बुझ्नुभयो? अब मसित्ता एउटा कुरा मैले जोड्न खोजेको कुरा के हो भने सी उसी विशेषणसँग नि लाग्दो रहेछ भन्ने कुरो यहाँबाट क्लियर हुनुहोस् है। मसिसुसेयो भनेको छ नि, अब सिस उसेयो कहाँबाट आयो यहाँ क्लियर हुनुभयो? सी उसी बनाएर अघि मैले भने जस्तो प्रेजेन्ट फर्ममा लाँदाखेरि के भयो त? मसिसुसेयो, अग्लो र ह्यान्डसम हुनुहुन्छ भनेको छ यहाँ, ठिक छ? ल अगाडि जाउँ। अब यो च्याप्टर पढेपछि हामीले के सिक्ने रहेछौँ त भने खाजोग्वा छिङ्गुएथे परिवार र साथीको बारेमा मुतको सोधेर थेदा फाल्सुइता जवाफ दिन सकिन्छ है। परिवार र साथीको बारेमा सोधेर जवाफ दिन सकिन्छ यो च्याप्टर पढिसकेपछि। अर्को चाहिँ के छ भने ओएमो वा सङ्ख्या के थिए, आउटलुक्स, फिगर र चरित्र है, पर्सनालिटीको बारेमा मालाल सुइता बताउन सकिन्छ भनेको छ, ठिक छ? ल अगाडि जाउँ। यहाँ अहुई आयो है, परिवार सम्बन्धी केही भोकाबुलरी छ यहाँ। इरुम भनेको के हो? नाम। सङ्घाम भनेको शुभ नाम है। हेर्नुहोस् त, हामी कहिलेकाहीँ नयाँ व्यक्ति भेटियो, पहिलोचोटि भेटियो भने हजुरको शुभ नाम के पर्यो होला भनेर सोध्छौँ हामी है। त्यो रेस्पेक्ट गरेर बोलेको हो नि है, यसरी बुझ्नुपर्छ है। त्यसै गरी छिप भनेको फेक भनेको निवास। हेर्नुहोस् न, बेको कार्ड लेख्न पर्यो भने निजी निवास भनेर स्थान जनाइन्छ, आफ्नै घर भने भए हुन्थ्यो नि। रेस्पेक्टेबल वेबाट व्यक्त गरेको हो नि त, भन्न खोजेको कुरा त एउटै हो, ठिक हो। त्यसै गरी नाइ भनेको यन्से भनेको शुभ उमेर। हामी ठुला बडा मान्छेलाई सोध्यो भने हजुरको शुभ उमेर कति भयो होला भनेर सोध्छौँ नि त, हो, रेस्पेक्टेबल फर्मबाट, ठिक छ। अब धेरै वर्डहरू छन् त्यस्ता, हामीले काउन्टिङमै हेऱ्यौँ भने साराम भनेको के हो? मानिस, अथवा म्याङ भनेको मानिस, बुन भनेको व्यक्ति, रेस्पेक्टेबल फर्मबाट बोलेको हो नि होइन। फाप भनेको के हो? भात। छिन्जी भनेको नि, छिन्जी भनेको के तामाङ भाषामा छिन्जी भनेको के? जिन्जी।
यहाँ पनि जिन्जी नै छ त। जिन्जी भनेको चाहिँ भातै रहेछ, होइन? ल, यस्ता शब्दहरू हाम्रो नेपालीमा पनि छन्, कोरियनमा पनि रहेछन्। नाउनहरू होइन यिनीहरू चाहिँ, यिनीहरूले चाहिँ रेस्पेक्टेबल वेबाट व्यक्त गर्छन्, अर्थ चाहिँ एउटै हो। ठिक छ? ल, यसरी व्यक्त गर्नु पर्यो है। ल है, अब हामी हेर्न सक्छौँ केही शब्दावली छन् खाजोक सम्बन्धी। यहाँ हेर्नुहोस् त, हाराबजी भनेको के हो? हालमनी हजुरआमा है। यहाँ मजाले मिलाएर लेखिएको छ। हजुरबुवा हजुरआमा भन्दा दोस्रो पुस्ता हेर्नुहोस् त, फुमोनिम प्यारेन्ट्स है। फुमोनिमलाई चाहिँ आबजी आप्पा, अमनी अम्मा यसरी प्रयोग गरिँदो रहेछ है। ठिक छ, यो थाहा छ नि होइन हामीलाई? त्यसपछि बुवा आमा पछाडि हेर्नुहोस्, यहाँ चाहिँ यसरी व्यक्त गरिएको छ। यहाँ ना भनेको म, नाम्जा केटा, ना म यजा केटी, उनीहरूले व्यक्त गर्दाखेरि चाहिँ यदि दाइ र दिदी भन्न पर्यो भने यसरी छुट्याइएको छ। ह्याङ भनेको नि, ह्याङ भनेको दाइ, ओपा भनेको दाइ। तर केटीले भन्न पर्यो भने ओपा, केटाले भन्न पर्यो भने ह्याङ। त्यसै गरी नुना भनेको नि दिदी, अन्नी भनेको पनि दिदी। केटाले भन्न पर्यो भने दिदी भन्दा नुना, केटीले भन्न पर्यो भने थाहा छ नि होइन? अब श्रीमानले आफ्नो श्रीमतीलाई के भन्न पर्यो त? आने। अर्को एउटा शब्द छ श्रीमती भन्नको लागि, फुइन भनेको पनि श्रीमती नै हो है। त्यसै गरी केटीले चाहिँ के भन्नु पर्यो श्रीमानलाई? नामफेन, श्रीमान है। त्यसै गरी हेर्नुहोस्, अब कहिलेकाहीँ फेरि नामफेनको मिनिङ के लाग्छ थाहा छ? नाम भने के? दक्षिण भन्ने थाहा छ नि होइन? दिशा के? फ्यान भनेतिर ए दिशा व्यक्त गर्छ यसले। दक्षिण दिशातिर पनि हुन्छ कहिलेकाहीँ नामफेन भनेको फेरि, बुझ्नुभयो त? अब यहाँ चाहिँ फेरि श्रीमान नै भनेको है। फेरि हेर्नुहोस्, अब भाइ बहिनी भन्न पर्यो भने चाहिँ दुवैले केटा र केटीले के भन्नु पर्यो? यदुङसिङ नामदुङसिङ। ठिक छ होइन? ल अगाडि जाउँ। अब म र श्रीमान भन्दा दोस्रो पुस्ता, त्योभन्दा पछिल्लो पुस्ता चाहिँ के भयो त? आदुल र ताल, छोराछोरी। अब हेर्नुहोस् त, याङजे दाजुभाइ, छामे दिदीबहिनी, नाम्मे दाजुभाइ दिदीबहिनी। यो नयाँ वर्ड हो है हाम्रो लागि, अघिल्लो बुक्समा यो थिएन, नाम्मे। ठिक छ? ल, यो एउटा वर्ड चाहिँ ब्रदर एन्ड सिस्टर, दाजुभाइ तथा दिदीबहिनीलाई व्यक्त गर्छ। ठिक छ? ल, एकदम क्लियर छ नि है? यो अवैमा केही प्रब्लम छ त? अगाडि जाउँ। फिजा भनेको पिजा, फिबिम्पाप फिबिदा भनेको के हो? मिक्स गर्नु, रगड्नु, फाप भने भात, मिक्स गरिएको राइस भनेको। मादाङ आँगन, घर अगाडिको, दैलो अगाडिको खुल्ला स्पेस मादाङ। छाङमुन थाक्ता पुस्नु है। ल अगाडि जाउँ। हेर्नुहोस् त, खुरिमुल फोगो चित्रलाई हेरेर मुन्चाङल वानसङ्गास्यो वाक्यलाई पुरा गर्नुहोस्। ल चित्र हेर्ने, यहाँ हेर्नुहोस्, यहाँ फोगीमा छ एउटा, यहाँ एउटा पिक्चर छ, हालमनिगा, हालमनी हजुरआमा मालसुम हासिम निदा। किन यो मालसुम हासिदा प्रयोग गर्यो है? यहाँ हजुरआमा बोलिराख्नु भएको छ नि त, होइन? हजुरआमाले त भन्ने होइन, हजुरआमाले त बाणी गर्ने हो। हजुरआमाले भन्नुहुन्छ होइन, भनिसिनुहुन्छ। रेस्पेक्टेबल फर्मबाट जानु पर्यो नि त। हजुरआमा समाधानक व्यक्ति हो कि होइन? त्यही भएर यहाँ मालसुम हासिम निदा भयो, बाणी गरिबक्सनुहुन्छ, बाणी गरिसिनुहुन्छ। ठिक छ? अब हाराबजी, यहाँ हेर्नुहोस् त के देखिन्छ, यहाँ के गरिराख्नु भएको छ हाराबजी? हजुरबुवा सुत्ने होइन नि त, सुती बक्सनु है, सुतिसिनुहुन्छ हजुरबा त। अब के भन्ने? छुमु सिम्निदा भन्न पर्यो है। हजुरबुबा सुतिसिनुहुन्छ, सुत्नुहुन्छ। ठिक छ? ल, हालमनिगा आछिमुल के होला? के हो? थुसिदा, छाप्सुसिदा, हैन त? अब के भन्ने होला? थुसिम्निदा। थुसिदा भनेको जिउनार गर्नु हो नि त। फेरि थुसिदाको चाहिँ थुसी सिम्निदा हुँदैन नि, फेरि थुसिँदै लाग्छ, लाग्दैन। पानी पिउनुलाई पनि रेस्पेक्टेबल हो। उहाँले भन्नुभयो मासिदाको रेस्पेक्टेबल फर्म चाहिँ थुसिँदै हो। ठिक छ? अब भन्नुहोस्, हाराबजीगा फाङे इत्ता कि खेसिदा? खेसिदा है, खेसिम्निदा, बसिसिनुहुन्छ। ठिक छ? ओके, सकिन्छ नि? ल, अघि हामीले पढेको सिउसी यहाँ अलिकति डिटेलमा दिएको छ, तपाईहरुलाई म छोटकरीमा बताउँछु। हामीले अघि नै क्लियर भइसकेका छौँ यो विषयमा। यहाँ हेर्नुस्, सिउसिनुन थोङसा यङयङसाए फुथ भनेको छ। के केमा लाग्दो रहेछ यो? क्रिया र विशेषणमा लागेर। मुन्चाङए छुछेगा, छुछे भनेको विषय वा सब्जेक्ट। सेन्टेन्सको सब्जेक्टलाई नोफिमोए थेसाङ इमुल नाथानेन्दा भनेको सम्मानजनक तरिकाले व्यक्त गर्ने कुरालाई जनाउँछ भनेको छ। सिउसीले चाहिँ सेन्टेन्समा सब्जेक्टलाई सम्मान गर्ने कुरालाई व्यक्त गर्छ। हामीले भने त्यही हो नि त, यसरी बुझ्नु पर्यो। अब यी फाचिम छ भने उसी, फाचिम छैन र ल फाचिम छ भने सी। र इक्ताको इल्गुसेयो इल्गुसिमनिदा, फोदाको फोसेयो फोसिमनिदा। कसरी भन्नु फोसेयो पढिसक्यो होइन? ओके, सेन्टेन्स हेरौँ। हालमनी केस टेलिभिजनुल फोसेयो। कटुवालसी हजुरआमा टेलिभिजन हेर्नुहोस् हो कि हेरिसिनुहुन्छ? अब क्लियर होइन सबैजना? हजुरआमाबाट टेलिभिजन हेर्नु, हजुरआमा टेलिभिजन हेरिसिनुहुन्छ। यहाँ केसको मिनिङ चाहिँ देखिबाट भन्दा पनि मिठास अर्थात् इरगाको रेस्पेक्टेबल फर्ममा प्रयोग भयो। अमनी केस उम्सिगुल मान्दु सिम्निदा, आमा खाना बनाइसिनुहुन्छ। अब एउटा कुरा चाहिँ सर के बुझ्नुहोस् के भने तपाईहरुले बुझ्नुपर्ने कुरा मान्दुल्दा भनेको के हो? बनाउनु। दा हटाएपछि के बाँकी बस्यो? मान्दुल। यसलाई रेस्पेक्टेबल फर्म बनाउन पर्यो भने है, रेस्पेक्टेबल फर्म बनाउन पर्यो भने सी र उसी मध्ये एउटा कुरा जोड्नुपर्छ हैन त? यसको अन्त्यमा ल छ, ल फाचिममा रहेको अवस्थालाई ल फुलखुचिक भनेर पढेका छौँ हामीले। मैले एउटा कुरा सिकाएको थिएँ, ल फुलखुचिकसँग ऊबाट सुरु हुने ग्रामेटिकल फर्म नजोड्ने भनेर सिकाएको थिएँ, याद छ? बाँकी रह्यो सी। सी जोड्दाखेरि त ल हटाउन परेन, मान्दु सिधा भयो कि भएन? बनाइसिनुहुन्छ, बनाइबक्सनुहुन्छ। अब यसलाई प्रेजेन्ट फर्ममा लाँदा के भयो त? मान्दु सिम्निदा, इन्फर्मलमा लाँदा मान्दु से हो। ठिक छ? ओके। त्यसै गरी हाराबजी केस सिनमुनुल इल्गु सिम्निदा, हजुरबुबा पत्रिका पढ्नुहुन्छ, पढिसिनुहुन्छ, पढिबक्सनुहुन्छ। क्लियर? ओके। अब सी उसी क्लियर होइन त? अगाडि जाउँ। ससुरए छुछेरुल नोफिनुन भनेको छ। ससुल भने के? के हो ससुल भने? वर्णन, व्याख्या, एक्सप्लेन। वर्णनको मा चाहिँ छुछे भनेको विषय, सब्जेक्ट। सब्जेक्टलाई चाहिँ नोफिनुन आदर गर्दा, उच्च बनाउँदा भने आदर गर्दा चाहिँ सी उसीका चाहिँ इसुमेन सी उसी छ भने छोसा इगा थेसिने इरगाको सट्टामा केस। कुरो बुझिँदैछ? हो, तपाईले यदि सब्जेक्टलाई सम्मान गरेर भबलाई सी उसी जोडेर प्रयोग गर्दै हुनुहुन्छ भने सब्जेक्टमा इरगा होइन, के चाहिँ केस। र उन र नुनको सट्टामा चाहिँ केस नुन सायोङान्दा भनेको छ। यदि उन र नुन प्रयोग गर्नु छ भने चाहिँ केस नुन प्रयोग गर्ने, इरगा प्रयोग गर्ने ठाउँमा चाहिँ के प्रयोग गर्नु पर्यो? केस प्रयोग गर्नु। कस्तो अवस्थामा? भबलाई रेस्पेक्टेबल बनाएर। यहाँ भन्न खोजेको कुरा के छ भने यहाँ चाहिँ फोसेयो भन्ने अनि यहाँ चाहिँ फुम हालमनिगा भन्न पाइएन के। कुरो बुझ्यो? दुईटा कुरा। यदि तपाईले सब्जेक्टलाई रेस्पेक्टेबल फर्मबाट इरगाको साटो केस प्रयोग गर्नुहुन्छ भने भबलाई, सम्मानजनक तरिकाले व्यक्त गर्नु पर्यो। भर्बलाई रेस्पेक्टेबल वेबाट प्रयोग गर्नुहुन्छ भने इरगाको ठाउँमा केस लगाउनु पर्यो, ठिक छ? अनि नुन प्रयोग गर्नु छ भने चाहिँ केस नुन प्रयोग गर्नु पर्यो है, नुन मात्रै होइन। जस्तै आबजी केसनुन होएसावन इसिमनिदा। आबजी केसनुन, आबजी नुन होइन, अब आबजी केसनुन होएसावन इसिमनिदा, इसिदा। अघि भनेको थिएँ नि मैले नाउनको पछाडि सी र इसी भनेर, इसिदा होएसिनु, ठिक छ? अब बुझिन्छ होइन?
सर, अनि अघि त्यो पोगीको गर्दाखेरि त्यसमा इरगा माथि लगायो, रेस्पेक्टेबल फर्ममा लानुपर्छ
हजुर।
माथि के अघि जुन माथि गर्नु नि।
ए हालमनिका मालसुम हासिमनिदा किन लगायो भनेको यस्तो हो। नर्मल्ली तपाईँले के बुझ्नुहोस् भने सब्जेक्टलाई सम्मानजनक तरिकाले व्यक्त गर्दा इरगाको साटो केसा प्रयोग गर्ने भन्यो। टोटल्ली अब रङ नै त भएन नि, सेन्टेन्सले दिन खोजेको अर्थ त त्यही भयो होइन। तर नर्मल्ली तपाईँले जब चाहिँ सी उसी प्रयोग गर्नुहुन्छ भने सब्जेक्टलाई पनि रेस्पेक्टेबल बनाउन पर्यो भन्न खोजेको हो के त्यो चाहिँ है। त्यसले सेन्टेन्सले अर्थै गलत त दिँदैन वा गलतै भन्ने भएन, युजली प्रयोग गर्ने मेथड चाहिँ हो, ठिक छ? यसरी बुझ्नु पर्यो।
सर, यस्तै क्वेसनहरू जस्तै हाम्रो अहिले यो अहिले आइरहेको नि मिडसम्ममा, त्यसमा ती दुइटै हाल्यो, इरगा अथवा केस लगाएर दियो भने चाहिँ।
त्यस्तो अवस्थामा आउँदैन नि त, दुईवटा एन्सर हुने पनि एउटा क्वेसन आउँछ त, आउँदै आउँदैन नि त्यो त। त्यो त एउटा रङ नै बनाएर दिन्छ होइन, र एउटा सही दिन्छ। अब हामीलाई चाहिँ दुइटै हो कि जस्तो लाग्ने मात्रै हो होइन, तर दुइटै एन्सर मिल्ने त दिँदै दिँदैन नि, यसरी बुझ्नुपर्छ, ठिक छ? ओके, ल ल ठिक छ है। आज हामी यहाँसम्म सिद्ध्यायौँ। आज अलिकति ग्रामरले टाइम खायो, तर हामीलाई यो इम्पोर्टेन्ट नै छ है। त्यो कारणले हामी भोलिबाट अब स्मुथली अगाडि बढ्छौँ, ग्रामर सिद्धिएपछि सजिलो पनि हुन्छ। क्लियर बुझ्नु भएको छ नि होइन? ठिक छ होइन? ओके ल, यसो यो युट्युबतिर आउँछ, यसो लाइक सब्सक्राइब कमेन्ट गरिदिने, सेयर गरिदिने है। ओके ल, धन्यवाद। 감사합니다. 내일 또 만나요. 안녕히 가세요. साँच्चै एउटा कुरा ल, भोलि 1 गते है। हिजो सोध्नु भएको थियो साङ्ग्रिम सङ्क्रान्ति कहिले पर्छ भनेर कसले मलाई। भोलि 1 गते, 1 गते पर्छ। भोलि अब कतिको ससुराली जानु होला, कतिको माइत जानु होला, कतिको भेट्नु होला साथीभाइ। सङ्क्रान्ति पनि मनाउनु पर्यो। हामी पर्सि भेट्छौँ ल। ह्याप्पी सङ्क्रान्ति।